माथि आएर। ल यो चाहिँ धान यस्तो राम्रो। Hello everyone, welcome back to my channel. स्वागत छ सबैजनालाई मेरो नयाँ भिडियोमा, नयाँ दिन नयाँ भिडियोको साथमा फेरि पनि उपस्थित भइसके साथीहरू। के छ खबर, सन्चै हुनुहुन्छ होला सबैजना। आज चाहिँ म मन्दिर जाँदैछु, साउनको अन्तिम सोमबार मन्दिर जाँदैछु दिदी र म। के के हुन्छ भिडियो अन्तिमसम्म हेर्नुहोला साथीहरू। आज चाहिँ हामी चाहिँ बोलबम जाने कुरा थियो, तर समय अलिकति नमिलेको कारणले नजिकैको मन्दिर जाँदैछु। भिडियो पनि अन्तिमसम्म हेर्नुहोला।
पानी पर्नु आयो, आमाले हेर्नु
ल साथीहरू, हामी चाहिँ दिदी बहिनी यहाँ भेट भयौँ। पानी परेर,
पूजा गर्न निक्ल्यौँ।
पानी पर्यो। अब चाहिँ हामी नीलकण्ठ मन्दिर धाम जाँदैछौँ।
ए डुब्यो हौ सानो यहाँ त।
चाहिँ भेट भएर
अलि उस्तै उस गर्नु पर्दैन।
के भयो रे, मलाई उल्टो बोलायो भनिरहनु।
उल्टो त भयो नि, म उताबाट गएको भए सिधा हुन्थ्यो।
यताबाट बोलाएको मलाई उल्टो बोलाएर भनिरहनु हो।
यहाँबाट जाऊँ है।
अन्तिमसम्म हेर्नु होला। हामी आज चाहिँ पक्कै पनि भिज्नेछौँ। पानी फुरफुरफुर पानी परिरहेछ। अस्ति पोहोर सालको, परार साल हो कि पोहोर सालको उसमा पनि यस्तै भिजेको थिएँ म। कति उसले पुजारेको नि अस्तिको साल।
म र हामी होइन, पोहोर त हामी पनि त गएको थियो अरे।
पोहोर त सिद्ध बाबा भिज्यौँ कि, परार साल यहाँ नीलकण्ठ आउँदा पुरै के कस्तो भिजेको थियौँ।
बाबा भिडियो
मन्दिर त्यो पूजा हुन्छ नि भिजी भिजी यति ठुलो पानी परेको, आज पनि त्यस्तै होला जस्तो छ। ल साथीहरू, हामी चाहिँ आइसक्यौँ मन्दिर, मन्दिरभित्र छिर्छौँ।
प्रवेश
यहाँबाट आइपुग्यौँ मन्दिर।
पहिला पहिला हामी यहाँ कति जाने बन्द हुने रहेछ कि आजभोलि।
आज चाहिँ खासै भिड छैन होला यहाँ जहाँसम्म, खासै भिड होला जस्तो लागेन। भित्र पसेँ मन्दिरभित्र। यहाँको धान चाहिँ जे होस् मजाको भयो कि, के कस्तो राम्रो भयो।
राम्रो भयो।
ल साथीहरू, हामी चाहिँ पूजा गरेर सकायौँ यहाँ माथि आएर। अब चाहिँ यस्तो तल चाहिँ आज चाहिँ खासै भिड रहेनछ। अघि हामी आउँदा चाहिँ केही नै भिड थिएन, अहिले चाहिँ अलिअलि भयो नि भिड हुँदैछ। धन्न 2-4 मिनट भयो भने छिटो आएछौँ। सकियो अब पूजा गरेर हामी चाहिँ सकायौँ। अब चाहिँ हामी के गर्छौँ, फोटो खिच्छौँ, नक्कल पार्छौँ।
सक्यो। अझ एउटा मन्दिर छ, त्यो
ओए मन्त्र पढेको थिएँ, मन्त्र पढेर त भ्याएँ।
ऊ त्यता जाऊँ अब।
ल साथीहरू, हाम्रो चाहिँ पूजाआजा गरेर सकियो। अब चाहिँ हामी फोटो खिच्न जान्छौँ, घर फर्किन्छ।
ऊ यता जाऊँ न।
फोटो खिच्न तोलेर हिँड्नु न। ल साथीहरू, पूजा गरेर भ्याएको चाहिँ उन परार भन्दा नि अघि नै हो। यहाँ टिकटक बनाएर भ्याइएन, टिकटक बनाएर भ्याइएन।
पछाडिबाट उस नभएर हो कि नभएको।
ल साथीहरू, हामीले पूजा गरेर सकाएको चाहिँ 1 घन्टाभन्दा धेरै भयो। यहाँ टिकटक बनाउने फोटो खिच्ने गर्दा गर्दा अति भयो।
अब बाई बाई मन्दिर आजलाई।
अब चाहिँ हामी घर जान्छौँ। घर गएर हामी चाहिँ काममा जानुपर्छ। हाम्रो ड्युटी चाहिँ छुट्टी छैन। अहिले जाँदा समयमा पुगेन भने दाइले हामीलाई मार्नुहुन्छ। चाहिँ हामी जान्छौँ मन्दिरबाट बिदाबारी भएर।
ठेकदारले ए काट्नु है ठेकदार।
ल साथीहरू, यो चाहिँ धान यस्तो राम्रो छ कि यस्तो राम्रो छ कि अझै फल्ने बेलामा चाहिँ यस्तो हो दामी देखिन्छ कि। यो मन्दिरमा आउँदाखेरि फेरि जहिले पानी पर्छ। म आउँदा परार साल पनि त्यस्तै, पोहोर साल सिद्ध बाबा गएर एकदम चुत्रुपै भिजेर आइयो। अब चाहिँ हामी घरतिर लाग्दैछौँ। हामीले केही छोडेनौँ होला के रहन। अझै पनि दिदीलाई दिद मरे छैन। अघि हामी आउँदा चाहिँ खासै भिड थिएन, अहिले चाहिँ एकदम भिड भिड भइरहेछ। टन्नै जो आइसक्नु भयो भक्तजनहरू। अब चाहिँ हामी घरतिर लाग्ने हो। सकियो हाम्रो पूजाआजा। हजुर ल साथीहरू, हाम्रो चाहिँ छुट्टिने बेला हो। दिदीको अब एकतिर जाने, म चाहिँ एकतिर। हामी जहाँ स्थानमा भेट भएको थियौँ, अब त्यही स्थानबाट हामी ए मेरो बच्चाको ल बाई बाई।
हुन्छ, भेट भएको कहाँ हो थाहा छ? बाई।
ल साथीहरू, मन्दिर गएर पनि घर आइपुग्यो। दिदी चाहिँ त्यहीबाट गइसक्नुभयो, म चाहिँ यताको आएँ। अनि अब चाहिँ हामी आज चाहिँ व्रत लास्ट सोमबारको, अब चाहिँ चिया सिया खाएर फेरि ड्युटी भेटाउन जानुपर्छ। बहिनी र भाउजू चाहिँ गइसक्नुभयो। म र दिदी चाहिँ अब एकछिनपछि जाने हो। अब चिया सिया खानु पर्यो, त्यसपछि जानुपर्छ। आज चाहिँ बोलबम जाने मन थियो, तर पनि ड्युटी छुट्टी थिएन नि त। दाइले फेरि जहाँबाट भए पनि तिमीलाई के दिनभरि लाग्छ र आइहाल त्यहाँ भन्नुभएको थियो हिजै। त्यही भएर हामी चाहिँ यहाँ नजिकैको मन्दिर गएर पूजाआजा गरेर घर आइसक्यो। अब चिया सिया खाएर फेरि ड्युटी भेटाउन जान्छौँ। साथीहरू, मैले चाहिँ भ्लग बनाउन धेरै भयो भ्लग बनाउन नपाएको, समय छैन, मिल्दैन। त्यही भएर अब बिहान जाऊ साँझ आऊ, खासै बाहिर डुल्न पनि नपाएको कारणले भ्लग बनाउन पाएको छैन। मलाई चाहिँ माया गरिदिनु होला। बेला बेलामा चाहिँ आउँछु। सँगसँगै मैले चाहिँ सबैको भिडियो हेरिराख्ने गरेको छु। समय मिल्दाखेरि सबैको भिडियो हेरिराखेको छु। मेरो पनि भिडियो फुल वाच गरेर सपोर्ट गरिदिनुहोस् ल। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला ल। साथीहरू, हामी चाहिँ ड्युटी आइसक्यौँ। यहाँ लाइन आउँदा त लाइन नभएर हतार हतार गर्दै आएको, झन् यहाँ आउँदा त लाइनै नै, लाइन नआएपछि यहाँ मान्छेहरू यसरी सुत्यो भनेर, कोही यसरी सुत्यो, कोही यसरी, कोही यसरी सुत्यो, सब सुत्यो।
सिधा पक्कै झरेको छैन। सिधा पक्कै झरेको छैन। उकाली पछाडि झ्याक्ने
कति मजा हो, सब सुतेर विचित्र। उता पनि त्यस्तरी सुत्यो, लाइन नभएपछि त मोज छ सबलाई, आनन्द लागिरह।
गर्छ सबैले खाम लाग्यो त्यहाँ।
ल साथीहरू, हामी चाहिँ काममा आएको, काम लाइन नभएर 4 घन्टा बसेर अब चाहिँ हामी घुम्न हिँड्यौँ।
गाली खाने भनेको हामीलाई
बस्दा बस्दा ए ओए सुत्दा सुत्दा यो त कति बजी आएर सुतेको, यिनीहरू त सबभन्दा छिटो आएको, हामीभन्दा पनि आएर सुत्दा सुत्दा हिँडे यिनीहरू चाहिँ।
8:45 बजीतिर।
हामी चाहिँ आयौँ, एकछिन बस्यौँ, चाहिँ हिँड्ने लाग्यो आफ्नो बाटोतिर।
काम गरेको निद्रा लाग्छ।
के ग्यारे फर्स्ट टाइम आएको यही बुटोलमा भएर पनि यत्रो वर्ष बस्दा नि जितगढी किल्ला पार्कमा फर्स्ट टाइम आएको, त्यही पनि ठाउँ नदेखेर बाटो नभेटेर भित्र पस्ने हामी डुल्दैछौँ।
त्यो गाडी ओके
यो
सोधौँ न यहाँ। तुलसीले हिजो
यहीँबाट यता गयौँ, फेरि यहीँबाट फर्केर कस्तो लागिरहेको केटाकेटी हो।
के अरे चिलाउने सारेर
ओए चाल्दा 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 बल्ल भेटायौँ, पुरा घुम्दा घुम्दा बल्ल भेटायौँ। अब यहाँ कसरी छिर्छन् थाहा छैन, फेरि टिकट काट्नुपर्छ हँ, टिकट काट्नुपर्छ।
कसरी छिर्ने हो? गेट खोलेर छिर्ने मलाई के थाहा।
खै के लेखेको छैन यहाँ त।
ओ
ल साथीहरू, हामी चाहिँ भित्र पस्यौँ। यही बुटोलमै भएर पनि जितगढी किल्ला अहिलेसम्म थाहा थिएन। यहाँ चाहिँ मङ्गीको राज हुने रहेछ। ओहो कति रङ्गल खेले, मोबाइल खसिदिन आउला है त्यसले।
रहेछ।
फर्स्ट टाइम यत्रो ठाउँ भएर पनि अहिलेसम्म थाहा थिएन।
अब
यहाँ मोयान केही वाइ, यहाँ मोयान केही वाइ।
यिनीहरूलाई बन्दुकले हान्न भनौँ त।
फोटो खिच्नु त होला किन
फोटो तर अलि राम्रो निकाल है फोटो, मान्छेभन्दा राम्रो होस्।
झर्ने भयो। जनयुद्ध।
अलि उता घर गर न उता।
ओए पहिला पहिला उसहरूको जनयुद्ध चल्थ्यो होला, अहिले फेरि बाँदर र मान्छेको चल्छ। यतातिर र यता र यताको लडाइँ भइरहेछ। यता चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11 12वटा 12 जना रहेछ। अनि यहाँको बारेमा के हो भन्ने केही थाहा छैन हामीलाई, त्यही पनि हामी घुम्दै फिर्दै आयौँ। यतातिर चाहिँ 2जना रहेछ। हवलदार रणसुर बनी बानिया लडाइँ लडेकाहरूको नाम।
ओए जुठे बस्नेत रे, जुठे बस्नेत। बाँदरले होला नि सबै पल्टाएको हेर न।
अब यहाँबाट कता झर्छ नि त झर्छ।
पुरानो वाल कचरमा बस्न र हिँड्नु न गर्न मनाही छ, जथाभावी फोहोर नगरौँ। के छ त्यहाँ? यहाँबाट तल केही छ र? बाँदरहरूको लडाइँ, पहिला वीर गोर्खालीहरूको लडाइँ भएको र अहिले बाँदरको लडाइँ। ल साथीहरू, हामी चाहिँ काममा आएको मान्छेहरू यसरी लाइन नभएर काम बन्द भयो। हामी चाहिँ 3 घन्टा बस्यौँ, 3-4 घन्टा कति बस्यौँ। त्यसपछि काम भएन क्या, अनि त्यसपछि ल जाऊँ न त भनेर यहीँ बोटलमा भएर पनि
थुप्रै।
बटौलीमा भएर पनि हामीलाई यहाँ आएको थिएनौँ, फर्स्ट टाइम आउने मौका मिल्यो। ओए चल जिस्का, यसले बाँदर जिस्का, बाँदर त्यहाँ बुटा बस्छ, बाँदरले जिस्काउँछ। ल औँ पुरै चिलित्तै पारेछ।
हेर्नु न, पुरै बाँदर बसेर चिल्लै भयो। लिला।
यहाँ चाहिँ फर्स्ट टाइम आउने मौका मिल्यो। क्यामेराको क्वालिटी राम्रो भएर एकदम अच्छा आइरह होला।
ओ नानी बोकेर हेर न अझ।
हँ ए नानी बोकेर रहेछ त।
नानी बोकेर।
ए यहाँ त 1 2 3 4 5 6 जना आइसक्यो अरे। म त 5वटा 4जना 3टा मात्र देखेको थिएँ अघि त।
त्यो उस सहित रहेछ क्या, त्यो के भन्छन् त्यसलाई? त्यसलाई के भन्छ भन्नु?
तरबार
न कि अर्को के?
ए त्यो हो।
चाउमिन खाने भने भनेर
बिचरा टाढाबाट आएका के अरे भिजिट गर्न, पार्क भिजिट गर्न टाढाबाट आएका भोकाएछन् र यसरी केरा खाँदै बस्यो भने बाटो कसैले फेरि छाता ओढ्यो भने पानी नपर्दा न घाम लाग्छ न पानी पऱ्यो के छाता ओढ्यो होला।
आफूलाई जोस ल्याएको अझै योभन्दा अझै मधुरो हुँदैन ओढ्नुहुन्थ्यो।
के गर्नुहुन्थ्यो?
ओढ्नुहुन्थ्यो दादा।
ओइ मलाई टेलर दाइले फोन गरेर नै।
ए ए खुट्टाबाट तान के, खुट्टाबाट तान के, खुट्टाबाट तान न।
मजा आउनु रहेछ है। अब त्यही बाँकी त्यही गरेर बस्छ।
तान्ने मान्छेले मेसो नपाएर हो के?
भयो भयो भयो।
जितगढी किल्ला पर फर्किए मान्छेहरू। बुटोल बसेको यत्रो वर्ष भयो, फर्स्ट टाइम गएँ भन्दै आखान यहाँ होइन। कति वर्ष भयो बुटोल बसेको? 13-14 वर्ष भयो अरे। फर्स्ट टाइम गएँ अरे जितगढी किल्ला। भाटभटेनीतिर छिर्यौँ हामी चाहिँ। यहाँ चाहिँ मिठाई ल्याइदिन, हेर बिउइन तेरो लागि मिठाई ल्याइदिन हामी यहाँ छिर्यौँ भाटभटेनी। कार किन्ने होस्? किन्न त।
नानी यता हेर्नु। माथि जाने र?
जाने माथि जाम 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 एक लट गएर हेर बिउइन त तेरो लागि मिठाई ल्याइदिन।
नै नजाउँ।
हेर मिठाई ल्याइदिइसकेँ मैले। चल्दी हो के? के छ बहिनी खबर? ओए कहाँ जाने होस्? हलमा फिल्म हेर्न माथि जानु भन्छ। आज कृष्ण किन यति धेरै फ्री छस् है? आज त निकै फ्री होस् त।
अनि केलाई नसुतिँदा घर गयो भने बस्ने, यहाँ पनि बस्ने।
थकेलाई बस्छु म त। भैया के भयो त? बिउन भैया हेर बिउन छोरो मिठाई ल्याइदिएर आएँ। यति मिठाई लिनको लागि यहाँ त्यो त होइन।
कपडा पनि ल्याइदिनु जानु लाग्नु भएको छ।
हामी चाहिँ भाटभटेनी छिरेर हामी मिठाई ल्याइदिउँ। अब घर फर्किन्छौँ। आज काम नभएको पनि एउटा काम बानी बन्यो।
मर होइन, मान्छे नभएर, मान्छे नभएर मऱ्यो।
टाटा बाई बाई। श्रीकृष्ण केटाकेटी जस्तै गरेर अझै आज त तता बच्चा ऐ स्विमिङ के भने तेरो बच्चा बच्ची पा फेरि जान्छ जा। तेरो बच्चा बच्चीलाई उस खेल्ने किरा लैदिने लैदिएको अरे। तेरो बच्चा बच्चीलाई के स्विमिङ गराउने
घर लाने खोलामै स्विमिङ गरे।
गाउँ लगाएर। आज छुट्टीको मौका पारेर यति धेरै घुम्यौँ कि, यति धेरै घुम्यौँ कि हामी यस्तो मजा आएछ कि, यस्तो मजा आएछ कि हामीलाई यस्तो मजा आएछ कि यतिको त कहिले घुमेको थिएन मलाई होइन। घुमफिर धेरै भयो हामी जाऊ ल चल्दिउँ अब किन्ने होस् बुलेट।
त्यो उसलाई कि यो छोरालाई तँलाई के
बिउन तेरो बाबु बर्थडेको गिफ्ट यो मागे पार हुन्थ्यो बाबासँग, यति डिमान्ड गरिहाल गर्नुपर्छ यति डिमान्ड।
तिम्रो गिफ्ट
बुलेट हो बुलेट। ल साथीहरू हामी चाहिँ भाटभटेनी पुगेर निस्क्यौँ। यहाँ स्पेसल्ली मेरो साथीको छोराको लागि बर्थडेको लागि चक्लेट किन्न थियो। उनको डिमान्डमा बच्चा बच्चीको डिमान्ड भनेको बच्चा बच्चीको डिमान्ड हो, मागेपछि पुऱ्याउनै पर्ने। बिउन बेटा हेर तेरा लागि चक्लेट लिएर आयौँ हामी। अब चाहिँ फेरि अब हामी आज धेरै ठाउँ डुल्यौँ। अब हामी कहाँ गएर पुग्छौँ भन्दाखेरि अब हामी कहाँ पुग्छौँ भन्दा घर होइन अझै ठाउँ जानै छ है, लिएर घर खाने हो र नास्ता।
घर के ए
अब हामी कहाँ पुग्छौँ भिडियो अन्तिमसम्म हेर्नुहोला। नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब ठोकिहाल्नुहोस्, सब्सक्राइब गरिदिनुहोस् ल। यिनी कामचोरहरू पसल काम नभएपछि सरासर घर घर बस्नु नि, यति डुले खान डुल्लुहरू डुल्छ।
आफूलाई त कसले भन्ने
मौकाको चौका हान्यो भने अहिले फेरि यहाँ अब घुम्दा घुम्दा भोक लागेर अब खाना खाने यिनीहरू। घुमिने घुमुवा खन्चुवा सब हो तिमीहरू। यसलाई फेरि आज के घुम्न मन लाग्यो, आज उहाँ मुर्गी आज ए उहाँ जाने मङ्गलापुर जाने भन्दा हुन्छ भन्छ अझ।
कहाँ
मङ्गलापुर के
अनि किन हो?
फुटे टाउको हेर्नु जानु मन लाग्थ्यो, फुटे टाउको हेर्नु जानु मन लाग्थ्यो।
मङ्गलपुर हो राखेको। त्यहाँ चाहिँ कति भाडा
60 रुपियाँ
60 रुपियाँ एक रुपियाँ
एक हो।